नेप्स्कुनको पाँचौं रणनीतिक योजना बलियो इतिहासको जगमा नवीन पाइलाहरू। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड नेप्स्कुन 2077 साल साउन 32 गते अर्थात् आजबाट विधिवत रूपमा 33 वर्ष प्रवेश गरेको छ। देशभरका वित्तीय सहकारीहरूको शीर्षस्थ सङ्घले यो लामो यात्राका दौरान स्वाभाविक रूपमा अल्प अवरोध र अधिक आरोह पार गरेको छ। संस्थापक अध्यक्ष स्वर्गीय भोजराज घिमिरेले 3 दशक अघि देखेको सपना साकार बनाउन कैलाश भक्त प्रधानाङ्गको 14 वर्षको अनवरत र अविश्रामित 5 कार्यकाल, मीनराज कडेलको 2 कार्यकाल, ऋषिराज घिमिरे र डीबी बस्नेतको 1-1 कार्यकालको कुशल नेतृत्वसँगै प्रत्यक्ष संलग्न सबै सञ्चालक र व्यवस्थापनको योगदान आज बृहत्ताकार स्वरूपसँगै विशिष्ट पहिचान निर्माणमा सफल साबित भएको छ। कठिन परिस्थितिहरूको बुद्धिमत्तापूर्ण र साहसिक सामनाको जगमा नेप्स्कुन आज फराकिलो क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सञ्जालसहित वित्तीय सहकारीहरूको परिपक्व राष्ट्रिय छाता सङ्गठन बनेको छ। इतिहासको दरिलो आधारशिलामा वर्तमानको शिल्पी नेतृत्वसँगै विज्ञान प्रविधिको लेपले यो अभिभावक सङ्घ अझ अग्लदै जानेमा दुई मत छैन। यसको आधार समग्र सहकारी अभियानकै दिशाबोधका निम्ति नेप्स्कुनले सन् 2020 देखि सन् 2023 सम्मका निम्ति तयार पारेको 4 वर्षे व्यावसायिक रणनीतिक योजना हो। यस वर्षको स्थापना दिवसको नारा सामना शक्ति विकासका लागि सद्भावपूर्ण सहकार्य तय गरेको सङ्घको रणनीतिक योजनाको ध्येय वित्तीय सहकारीको समावेशी एवं स्मार्ट सेवा सुनिश्चित गरी सदस्यको जीवनस्तर सुधार रहेको छ भने सबल र दिगो वित्तीय सहकारीहरूको साझा सञ्जाल परिकल्पना छ। उक्त योजनामा निहित लक्ष्य र उद्देश्य उछिन्न 19 सदस्यीय सञ्चालक समिति, 3 सदस्यीय लेखा सुपरिवेक्षण समिति, विभिन्न उपसमितिहरूको प्रण तथा केन्द्रीय कार्यालय सहित 23 फिल्ड कार्यालय र 3 विस्तारित काउन्टरमा कार्यरत 158 कर्मचारीहरूको सामूहिक प्रतिबद्धता रहेको छ। स्थापना दिवसको शुभ दिनबाट सहकारीका केन्द्रीय सङ्घहरूमध्ये मुलुकमै पहिलो पटक नेप्स्कुनको अगुवाईमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटीबाट सम्बन्धन प्राप्त सहकारी व्यवस्थापक कोर्स कार्यक्रमको औपचारिक उद्घाटन नवीनताको पाइला हो। सहकारी क्षेत्रमा आवश्यक सैद्धान्तिक र प्रयोगात्मक ज्ञानसहित चाँडै सुरु हुने औपचारिक अध्यापनले दक्ष जनशक्ति उत्पादनको उद्देश्य लिएको छ। यसैगरी नेप्स्कुनले वित्तीय पहुँच र यथेष्ट गुणस्तर विकास नपुगेका हिमाल, पहाड र तराईका सहकारीहरूको गुणात्मक विकासका लागि प्राविधिक, वित्तीय लगायत सहयोगको योजनासहित यस वर्षबाट आधारशिला कार्यक्रम शुभारम्भ गर्दैछ। एसियाली स्तरको स्तरीकरण कार्यक्रम एक्सेस, गुणस्तर सुनिश्चितता सम्बन्धी राष्ट्रिय कार्यक्रम प्रोबेसन, जोखिममा आधारित साको सुपरिवेक्षण कार्यक्रम कर्ब्सकै प्रारूपमा सञ्चालन हुने आधारशिला कार्यक्रमले साकोस अभियानलाई स्वस्थ, मर्यादित र दिगो बनाउने लक्ष्य बोकेको छ। संविधानत राष्ट्रिय अर्थतन्त्रको मेरुदण्ड मानिए पनि सहकारी क्षेत्रका सम्पूर्ण गतिविधिहरू मूलधारका सञ्चार माध्यममा अटाउन नसकेको परिप्रेक्ष्यमा साकोसावाज.coop.np नामक अनलाइन समाचार पोर्टलको शुभारम्भ नेप्स्कुनको प्रगतिको अर्को परिचायक हो। यसले अभियान, सदस्य, संस्था र यसमा आबद्ध मानव संसाधनसँगै बाहिरी समाजलाई सहकारी सम्बन्धी तथ्यपरक, सन्तुलित र विश्लेषणात्मक खुराक पस्कनेछ।
सङ्घको व्यावसायिक र संस्थागत दिगोपनाको आधार अन्तर्लगानी कार्यक्रमबाट देशभरका सदस्य संस्थाहरू लाभान्वित बनेका छन्। 17.5 अर्ब पुँजी रहेको नेप्स्कुनले 16 अर्ब बचत परिचालन र 8 अर्ब ऋण लगानी गरेको छ। 63 जिल्ला सङ्घ र करिब 4000 प्रारम्भिक सदस्य साकोष मार्फत 33 लाख बढी व्यक्तिगत सदस्यहरू जोडिएको सङ्घको बागमती प्रदेश अन्तर्गत काठमाडौँको गोङ्गपु र रामेछापको मन्थलीमा 2 कार्यालय थपिएका छन्। विगतका वर्षहरूमा झैँ व्यावसायिक साझेदारीको क्षेत्रमा नेप्स्कुनको सहकारिता थप सुव्यवस्थित र सबल बनेको छ। 1.5 दर्जन जिल्ला बचत सङ्घहरूसँगको साझेदारी, अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO, राष्ट्रिय युवा परिषद नेपाल, लायन्स क्लब इन्टरनेसनलसँगै एसियाली ऋण महासङ्घ अकुको प्राविधिक सहयोगमा सञ्चालित व्यवसाय विकास सेवा BDS कार्यक्रमहरूमा सहकार्यले सहकारी मार्फत युवा तथा महिला उद्यमशीलता र सुलभ ऋण प्रवाह कार्यक्रमलाई प्रभावकारी बनाउने निश्चित छ। यसबीच अनपेक्षित रूपमा भित्रिएको कोभिड-19 को विश्वव्यापी महामारीले जन्माएका वित्तीय तथा गैर वित्तीय समस्या समाधानका लागि नेप्स्कुनले सदस्य संस्थालाई निरन्तर आवश्यक वित्तीय गैर वित्तीय परामर्श, शिक्षा, तालिम र प्राविधिक सुझाव प्रदान गर्दै आएको छ। यस किसिमका सम्भावित प्राकृतिक वा अन्य विपदहरूबाट आइपर्ने वित्तीय समस्या समाधानका लागि ऐक्यबद्धता कोषका रूपमा केन्द्रीय तरलता कोष स्थापनाको पहलकदमी अर्को सत्प्रयास बनेको छ। लकडाउनकै बीचमा राष्ट्रिय सहकारी ब्याङ्कसँग विभिन्न साझा मुद्दाहरूमा अल्प, मध्य र दीर्घकालीन सहकार्यको मार्गचित्र सम्बन्धी समझदारी पत्रमा समेत सम्झौता भएको छ। चुनौतीले चिनाएका यी र यस्ता अवसरहरूलाई सङ्घले रणनीतिक योजनामा विपद तथा महाव्याधि लक्षित उत्थानशीलता तथा प्रतिकार्य योजना मार्फत कार्यदिशा प्रदान गरेको छ। बचत तथा ऋण सहकारी संस्थाहरूको सञ्चालनमा सम्भावित जोखिमबाट संरक्षणको लागि सहकारी ऐन 2074 र नियमावली 2075 को व्यवस्था अनुरूप राष्ट्रिय जगेडा कोषको रूपमा नेप्स्कुनमा रहने स्थिरीकरण कोषमा सदस्य संस्थाहरूबाट योगदान सङ्कलनको कामले तीव्रता पाएको छ। प्रविधिको क्षेत्रमा समेत नवीनता पस्कने प्रयास स्वरूप नेप्स्कुनले सहकारी अभियानमा हाल प्रयोगमा रहेका प्रविधिको अवस्था अध्ययन गरी प्रमाणीकृत प्रविधि आन्तरिकीकरण एवं हस्तान्तरणको उद्देश्यसहित 3H म्यानेजमेन्टसँग सम्झौता गरेको छ। उक्त अध्ययन निष्कर्षका आधारमा नेप्स्कुनले सदस्य सूचना प्रणालीसँगै नवीनतम प्रविधि विकासको कामलाई तीव्रता दिनेछ। आबद्धता तथा करारीय ऐक्यबद्धता, स्रोतहरूमा पहुँच र एकरूपता, कार्य सञ्चालनमा स्तरीयता तथा स्वनियमन र सुशासन गरी चार प्रमुख रणनीतिक उद्देश्यका क्षेत्रहरूको अधीनमा रहेर नेप्स्कुनले 4 वर्षे कदमहरू परिलक्षित गरेको छ। अन्तर्राष्ट्रिय सञ्जाल विस्तारको क्रमलाई थप उचाइमा पुर्याउन अन्तर्राष्ट्रिय सहकारी महासङ्घ ICA को सदस्यतासँगै नेपालमा अन्तर्राष्ट्रिय गोष्ठी आयोजना मार्फत ज्ञान र अनुभव आदान प्रदान एवं पर्यटन प्रवर्धनमा पनि सहयोग पुर्याउने कार्यक्रम नेप्स्कुनले अघि सारेको छ। भएका सम्बन्धका आयामहरू घनिष्ठ र फराकिलो बनाउने छँदैछन्। यसबाहेक छुट्टै बचत तथा ऋण सहकारी ऐनका लागि जारी बहस पैरवीलाई घनीभूत बनाउँदै साकोष एकरूपता प्रणाली सुदृढीकरणका नवीन कार्यक्रमहरू रणनीतिक योजनाले समेटेको छ। यी समग्र गतिविधिहरू मार्फत अन्ततोगत्वा दिगो विकासका राष्ट्रिय लक्ष्यहरू हासिल गर्ने दिशामा नेप्स्कुनका पाइला उद्यत रहनेछन्। रणनीतिक योजनाको सफलतासँगै अभियानको श्रीवृद्धिमा नेप्स्कुन सरकार, सम्बद्ध सरकारी निकायहरू, सबै विषयगत केन्द्रीय सङ्घ, प्राज्ञिक वृत्त, नागरिक समाज र सञ्चारकर्मीहरूको साथ, सहयोग र सकारात्मक सुझावको अपेक्षा गर्दछ।
धन्यवाद। जय सहकारी।